हमारा इन्डिया है देश भन्ने दिन आउन आँटिसक्यो। अब पनि श्रम संस्कृति पार्टी र माटो चुनाव चिन्हमा भोट नलाउने त।
हामीसँग हुनुहुन्छ ललितपुर क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार सरोज राई र क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेद्वार गौतम थापा हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद सर।
सरोजजी, तपाईँ घर दैलो कार्यक्रममा हुनुहुन्छ, कस्तो छ, कस्तो चल्दैछ घर दैलो कार्यक्रम?
हजुर, अहिले त तपाईँको ललितपुर क्षेत्र नम्बर 2 होइन, ललितपुर जिल्लाभरि नै माटोमय बनिसकेको घोषणा गर्दछु म। र हामीले सोचेको थियौँ न यति धेरै माटोमय बन्छ भनेर, तर अहिले सबै माटोमय बनिसक्यो।
होइन, धेरैले त यहाँ जगदीश खरेलको नाम लिन्छन् अरे भनेको सुनिन्छ, के तपाईँले चाहिँ माटोमय भयो भन्दै हुनुहुन्छ?
हजुर, होइन, नाम त मैले पनि लिन्छु नि, नाम त मैले नि जगदीश खरेल भनेर नाम त लिइहालेँ नि।
कुनलाई पत्याइदिने हामीले?
नाम लिँदामा केही फरक पर्दैन, नाम लिँदामा के फरक पर्छ? मैले लिन्छु, गौतम सरले लिनुहुन्छ, जगदीश खरेल भनेर त मैले नि भनिरहेको छु नि त।
होइन, अरूले त भन्छ नि तपाईँ यसपालि घन्टी बजाउने अरे क्या।
घन्टी अहिले मन्दिरमा लगिसक्यो, घरमा छैन। घरमा म घन्टी अहिलेसम्म झुन्डाएको देखेको छुइनँ मैले। मन्दिरमा झुन्डाउने घन्टी,
ए भनेपछि तपाईँले घन्टी बजाएर माटोमा टेकेर
मन्दिरमा बस्ने हो।
छाप चाहिँ कहाँ हाल्ने भन्ने।
छाप त माटोमा हान्ने हो नि। घन्टी बजाउने, माटोमा टेक्ने, अनि घन्टी मन्दिरमा झुन्डाउने, त्यही माटोमा बसेर घन्टी बजाउने हो। तर छाप हान्ने बेलामा 2000 यो आउँदै गरेको 21 गते चुनावमा चाहिँ माटोमा छाप हान्ने हो।
कति सिट जित्नुहुन्छ तपाईँहरू यसपालि?
कस्तो देशै हामीले हाँक्ने हो त, कता सिटको कुरो गर्नुहुन्छ हौ?
होइन, 165मा 109 सिट उठाउनु भएको छ, 165 सिटमा 109 जना उम्मेदवार उठाउनु भएको छ, कसरी देश हार्ने कुरा गर्नुहुन्छ?
अब यस्तो छ, 109 जना उठ्नु त हाम्रो 2 महिना 3 महिनाभित्रमा यो धेरै ठुलो हो, यतिको इतिहासै छैन, विश्वभरि रेकर्ड हेर्दा पनि यो छैन। तर पनि हाम्रो 109 ल्याउने भन्ने आकाङ्क्षा छ। तर पनि तपाईँको थोडा बहुत एक दुईवटा काहीँ काहीँ होला, तर नत्र भने लगभग ल्याउँछ हाम्रो सबै 109 सिटै आउँछ।
ए जति उम्मेदवार उठायो त्यति जित्नुहुन्छ।
अरे अब तपाईँको देश विकल्प माटोभन्दा अर्को विकल्पै छैन त। माटोमय देशलाई माया गर्छ भने माटोलाई माटो छापमा हान्छ, यदि विदेशी दलाललाई माया गर्छ भने अरू चुनाव चिन्हमा भोट लाउँछ।
कसलाई दलाल भन्नुभएको तपाईँले?
अरे विदेशी दलालहरू धेरै छन् यहाँ, सबै अब तपाईँको पुराना पार्टीहरू पनि सबै एमाले काङ्ग्रेस त अब सबै एमाले काङ्ग्रेस, एमालेको जुन सूर्य छाप छ राम्रो छ, त त्यहाँ काम गर्ने व्यक्ति चाहिँ तपाईँको दलाल छ।
कुन कुन पार्टी दलाल हो भन्नु चाहन्छ? सबै कुन कुन गलत छन्? ए
गलत होइन, दलाल छ सिधै। कुन पार्टी गतिलो छ त? देश बनाउँछु भनेर 2007 सालदेखि सुरु गरेका होइन, अहिलेसम्म 70 वर्ष भइसके, देश बनेको देखिँदैन होइन। केही घर आफ्ना घर अगाडि बनाए, आफ्नो क्षेत्र एउटा दुईटा बनाए, अरू बाँकी टुवा बनाएर छोडे।
भनेपछि नयाँ पुराना तपाईँहरू बाहेक सबै दलाल।
अब होइन, सबै दलाल भन्दैनौँ, तर पार्टीमा लाग्ने व्यक्ति चाहिँ दलाल भइरहेको देखिन्छ।
होइन, व्यक्ति लागेपछि पार्टी नै दलाल भइगयो नि त, पार्टी नै व्यक्तिले हाँक्ने हो।
जस्तै अब तपाईँको यसो छ नि त, तपाईँको हिजो माओसेतुङ र लेनिनवादको किताब हेर्दाखेरि कति राम्रो छ, तर माओसेतुङको लेनिनवादको भित्र किताबको सिद्धान्तमा हिँड्ने व्यक्ति खराब भए। जस्तै हिजो माओवादीमा हिँड्ने माओवादीको सिद्धान्त कति राम्रो थियो, तर माओवादीमा भित्र रहेको कार्यकर्ता खराब भए होइन। तर हाम्रो त्यो सिद्धान्त छैन। हामी चाहिँ नयाँ कपडा लाउँदैनौँ, पुरानो कपडा लगाएर नयाँ पुस्तक पढ्न तयार छौँ हामी।
होइन, तपाईँहरूको पनि त भिजन केही देखिएन, भिजन नभएको कारणले जनताको घर घरमा पुर्याउन सक्नु भएन तपाईँहरूको आफ्नो कुराहरू, त्यो कारणले अझैसम्म तपाईँलाई चिन्न पाएकै छैन, भर्खर आएको हो भन्ने छ क्या।
अब
तपाईँहरूले स्पष्ट रूपमा जनतामा प्रचार प्रसार गर्नु भएन अरे, घर दैलोमा पुग्नु भएको छैन अरे, होइन? अलिकति के छ, प्रचार प्रसार नगरेको हो कि?
यसो होइन, प्रचार प्रसारमा हामी एकदमै व्यापक लागेको छौँ होइन। 2 महिनाभित्रमा यति
तपाईँहरूको भिजन त थाहा पाएका छैन रहेछन् क्या जनताहरूले।
होइन, तपाईँ यसो
हाम्रो यो छ भिजन भनेर देखाउनु पर्यो जनतालाई।
होइन, भिजन त हाम्रो अलरेडी हाम्रो यो तपाईँको मुद्दा नै उठाएर लिएर हिँडेको छौँ भिजन।
होइन, तपाईँको मुद्दा छ, मुद्दा उठाउनु भएको छ, भिजन पनि छ होला, तर जनताले थाहा पाएनन् अरे क्या।
हो। अब यस्तो छ, दुई चारवटा अब घरमा नपुगेको होला होइन, तर अब हामी तपाईँहरूको घर दैलो जसको घरमा पुगेको छैन त्यो घर दैलोमा हामी आउँदैछौँ, आइपुग्छौँ। र कथम कदाचित कुनै घरमा हामी आउँदाखेरि तपाईँ कतै ड्युटीको अवस्थामा, तपाईँ कहीँको अवस्थामा रहनु र भेट नभएको हुनसक्छ। त्यस्तो हो भने यही सामाजिक सञ्जाल, यही मिडियाबाट चाहिँ तपाईँहरूको घर दैलोमा यो सूचना र यो सुझाव सुनाउन चाहन्छु म।
होइन, कतिपयले आज मिडिया परिचालन गरेका छन् अरे भन्छन्, कतिले के गरेर, तपाईँहरू केही पनि परिचालन गर्नुहुन्न, किन यसरी?
हामी त सिधा तपाईँको, हामी त श्रम गर्ने व्यक्ति, कसैलाई किनेर हिँड्दा सोझो अम्लाले घिउ होइन, तपाईँको सोझो अम्ला हामी बङ्गाउने जातमा पर्दैनौँ नि त।
अनि सोझो औँलाले घिउ आउँछ?
हामी त बङ्गाएर घिउ खान चाहँदैनौँ।
कसरी खाने रहेछ? सोझो औँलाले घिउ नै आउँदैन।
हामी त श्रम गरेर हिजो पनि भनिरहेछौँ 3 करोड जनताको 6 करोड हात, त्यो कारणले गर्दाखेरि 6 करोड हात सिधा हात हो।
होइन, जमाना त इमान्दारिताको जमाना होइन अरे क्या यो। तपाईँहरू इमान्दारिता बढी इमान्दारिता देखाउनु खोज्नुहुन्छ अरे।
होइन, इमान्दारिताको होइन भन्दा तपाईँको देश दलालले त भोलि नेपाल देशै बेच्न तयार भइसक्यो नि, बेच्न बेर छैन नि। अब तपाईँ हामीले बेच्दै गरेको यो भाषा, यो हाम्रो नेपाली संस्कृत भाषा नै हराउन आँटिसक्यो नि, इन्डियन होला जस्तो भइसक्यो, हमारा इन्डिया है देश भन्ने दिन आउन आँटिसक्यो।
अब अर्को कुरा उठ्छ क्या,
अब पनि श्रम संस्कृति पार्टी र माटो चुनाव चिन्हमा भोट नलाउने त यो त्योभन्दा त अर्को विकल्पै देखिँदैन नि त।
होइन? अब तपाईँहरू दुई तिहाई बहुमतको साथ सरकार चलाउँछु, हाम्रो सरकार बन्छ भनिरहनु भएको छ, भएको समानुपातिक उम्मेदवारलाई पनि कटाएर फाल्नुहुन्छ, कहाँ त्यसरी चल्यो त?
होइन, त्यस्तो होइन, कुनै कुनै बाइचान्स त्यस्तो परेको कारणले काटिन्छ, नत्र भने अब तपाईँको त्यस्तो विभिन्न विकल्प छैन,
होइन, 110 जना समानुपातिक उम्मेदवार मध्ये 8-10 जना त नामै फाल्दैन हो।
फालियो हो। अब त्यस्तो छ तपाईँको। अब हामीले सबैलाई समेट्ने नै हाम्रो धारणा हो, तर त्यो भित्र बिचमा फ्यालिएको कारण चाहिँ अब तपाईँहरूलाई पनि थाहा छँदैछ, त्यही कारणले फ्यालिएको मात्रै हो। अब अलिकति हाम्रो पार्टीमा चाहिँ सिधा, अघि जुन भन्नुभयो सिधा औँलाले घिउ आउँछ, त्यही सिधा मात्रै हामी राख्छौँ हाम्रो पार्टीमा, त्योभन्दा दायाँ बायाँ हुँदैन। हिजो मैले पनि अहिले दायाँ बायाँ गर्न खोजेँ भने, हाम्रो गौतम सरले दायाँ बायाँ गर्नु खोज्यो भने हामी पनि फ्यालिन्छौँ।
तपाईँसँग फेरि जो यता गौतम सर हुनुहुन्छ, उहाँ ललितपुर क्षेत्र नम्बर 1 को उम्मेदवार हुनुहुन्छ। गौतमजी, तपाईँको चाहिँ के छ, प्रचार प्रसार कसरी चल्दैछ, के गर्दै हुनुहुन्छ, के भन्दैछन् त्यहाँका जनतालाई, तपाईँले के भनेर चाहिँ बुझाउँदै हुनुहुन्छ त आज ठ्याक्कै भनिदिनुहोस् त।
हाम्रो प्रचार प्रसार एकदम भव्य रूपमा भइरहेको छ। अस्ति हामी बागमती गाउँपालिकाको माल्टा भन्ने ठाउँमा पनि हामी पुगेको थियौँ। त्यहाँनिर हामी जाँदाखेरि चाहिँ हामी एक रात त्यतै बसेको थियौँ होइन। त्यहाँको बासिन्दाहरूले चाहिँ हामीलाई एकदम सकारात्मक उहाँहरूको विचार छ। अहिले चाहिँ हामी एकदम नयाँ पार्टीलाई हेर्नेछौँ। नयाँ पार्टीमा पनि यो हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टी एकदम इमान्दार छ, भिजन भएको छ भन्नुभएकोले, अनि त्यहाँको स्थानीय बासिन्दाहरूको हामीले समस्याहरू पनि सुनेका छौँ। त्यहाँ विशेष गरी माल्टामा चाहिँ तपाईँको सिँचाइ र बाटोको चाहिँ हामीलाई समस्या छ भनेर उहाँ स्थानीय बासिन्दाहरूले हामीसँग चाहिँ त्यो समस्या राख्नु भएको थियो। र उहाँहरूले पनि के भन्नुभएको छ भने हामी तपाईँहरूलाई जिताएर पठाउँछौँ, तर तपाईँले हाम्रो सिँचाइको समस्या र बाटोको समस्या चाहिँ पुरा गर्नुपर्छ। यो बाचा गर्नुभयो भने चाहिँ हामी तपाईँलाई भोट दिने कन्फर्म हो, किनभने हामीले नयाँ पार्टी पनि खोजिरहेका छौँ, विकल्प शक्ति पनि खोजिरहेका छौँ भनेर यसरी सकारात्मक हामीलाई एकदम हामी उहाँ सरोजजी, हामी अनि क्षेत्र नम्बर 3 को हाम्रो उम्मेदवार ऋतुवर्धनजी, हामी सबै गएका थियौँ।
दिन्छौँ।
हामी 17-18 जना गएका थियौँ।
होइन, प्रसङ्गवश कहीँ कतै तपाईँले म कोरिया बसेर आएको मान्छे हुँ, कोरियाकै मोडलमा चाहिँ विकास गर्छु भन्नुभएछ। हुन त तपाईँको 60-70 वर्ष अगाडि कोरियालाई नेपालले खाद्यान्न सहयोग गर्थ्यो, अहिले त्यही नेपालले खाद्यान्न सहयोग गर्ने कोरियामा नेपाली काम गर्न जान मरी हत्या गर्नु परिरहेको छ, होइन?
होइन, त्यो
के अब कोरियाकै मोडलमा विकास गर्न सकिन्छ, कोरियाकै लेभलमा नेपाललाई पुर्याउन सकिन्छ त? तपाईँको त्यो योजना केही छ?
एकदम धेरै राम्रो प्रश्न। म कोरियामा 7-8 वर्ष काम गरेर आएको मान्छे हो र त्यहाँ कोरियनहरूसँग 7-8 वर्ष काम गर्दाखेरि कोरियनहरू कस्तो हुन्छन्, कामलाई धेरै माया गर्ने हुन्छ, मिहिनेत गर्नुपर्छ, काम गर्नुपर्छ, परिश्रम नगरी देश बन्दैन भन्ने जुन उहाँहरूको सोचाइ छ एकदम सकारात्मक छ। यदि हामीले पनि त्यही मोडलमा हामीले यहाँ आएर काम गर्ने हो भने नेपालमा विकास हुन त्यस्तो धेरै समय लाग्दैन। फेरि हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ श्रम र श्रमदानको महाअभियान पनि चलाइरहेको हुनाले ठ्याक्कै कोरियाको मोडल नेपालमा ल्याउने भन्दा पनि आइसक्यो, किनभने कोरियनहरू पनि निकै श्रमलाई माया गर्ने हुन्छ।
ए
र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू पनि एकदम उहाँलाई त अहिले हाम्रो उपनामै दिएको छ नि त, हामीले श्रम पिता भनेर पनि बोलाउँछौँ।
हो हजुर।
किन उहाँलाई श्रम पिता भन्छौँ भने श्रममा एकदम धेरै आफूलाई तल्लीन राख्नुहुन्छ र आफू पनि श्रम गर्नुहुन्छ र अरूलाई पनि श्रम गर्न लगाउनुहुन्छ। उहाँको त्यो मान्छेहरूले झलक्क हेर्दा चाहिँ यो श्रम गर्दै ढुङ्गा बोक्छ के के भन्छ, वास्तवमा उहाँको योजना भनेको चाहिँ उहाँले चेतना विकास गर्नु खोज्नु भएको, यसरी काम गर्नुपर्छ है भनेर देखाउनु भएको।
हो।
र सबै 3 करोड नेपालीहरूले चाहिँ जे जे आफूले जानेको छ त्यो काम गर्नु पर्यो, बसेर खानु भएन, डुली खानु भएन, गफ गरी खानु भएन भने उहाँको वास्तवमा त्यो सन्देश हो। तर मान्छेहरूले अलिक बुझिरहेको छैन, बिस्तारै बुझ्छ।
अब तपाईँले चाहिँ के आधारमा भोट दिने त? तपाईँ त्यही कोरियामा गएको, त्यहाँको विकासको मोडल हेरेको, त्यही आधारमा दिने कि अरू के छ भनेर सोध्ला न तपाईँलाई?
यसो
जनताले त प्रश्न सोध्छन् आज त गौतमजी।
सबैभन्दा मुख्य कुरो भनेको त हाम्रो केन्द्रीय पार्टीको अध्यक्ष हर्क साम्पाङजी इमान्दार, मिहिनेती र भिजन भएको मान्छे हो।
होइन, उहाँ हुनुहुन्छ, उहाँ नो डाउट्स गौतमजी, उहाँ हुनुहुन्छ हर्क साम्पाङ इमान्दार, निष्ठावान, होइन, चरित्रवान, होइन, भ्रष्टाचार नगर्ने, भ्रष्टाचारको मामलामा जिरो टोलरेन्सी हुनुहुन्छ, सबैले माने जानेको हुनुहुन्छ।
र उहाँलाई त्यही त उहाँ,
तर सबै हर्क साम्पाङ बन्न सक्दैन। हर्क साम्पाङले राम्रो काम गर्यो भने गौतम थापाले कसरी विश्वास गर्ने? त्यो एउटा आधार बनाउनु पर्यो क्या।
हजुर हजुर, अब हामीले त्यहाँ बेइमान गर्ने बित्तिकै त टिपेर फालिदिइहाल्नुहुन्छ। त्यहाँ बेइमान गर्ने, अल्छी गर्ने अथवा श्रमदानमा नजाने मान्छे श्रम संस्कृति पार्टीको श्रमदाता बन्नै सक्दैन, होइन? हाम्रोमा त श्रमदाता हुन्छ, अगुवा श्रमदाता हुन्छ, श्रमदाता हुन्छ।
हो हो
त्यो पार्टीमा लाग्ने हो भने, त्यो पार्टीको चाहिँ विधानलाई मान्ने हो भने, त्यो पार्टीको नर्म्सहरू फलो गर्ने हो भने चाहिँ हामीले त श्रमदान गर्नु पर्यो, होइन? हामी इमान्दार हुनु पर्यो। इमान्दार भइएन भने श्रम संस्कृति पार्टीमा टिकिँदैन। अघि भर्खरै तपाईँले उहाँलाई प्रश्न गर्नुभयो, मधेस प्रदेशको केही साथीहरू निकालिनु भयो समानुपातिकबाट, उहाँहरूले चाहिँ पार्टी विपरीत श्रमदानमा समय नदिएको र पार्टीलाई पनि समय नदिएको अथवा प्रचार प्रसार भनौँ न श्रमदानमा उहाँहरूले चाहिँ समय नदिएको कारणले गर्दाखेरि उहाँहरू अल्छे भएको कारणले गर्दा निकालिनु भएको। समानुपातिको कोटामा परिसकेको मान्छेहरू पनि पार्टीको
भनेपछि अब श्रम शक्ति पार्टीमा रहने जे जति हुनुहुन्छ आस्था राख्नेहरू, अब श्रम गरिएन भने, काम गरिएन भने, इमान्दारिता भइएन भने पार्टीले निकाल्छ भनेर डरले पनि काम गर्नुपर्ने अवस्था आयो नि त।
हो, त्यो एकदम सही हो। काम गर्ने मान्छे इमान्दार मान्छे र श्रमदानमा खट्ने, 6 दिन आफ्नो लागि श्रम गर्ने, एक दिन देशको लागि श्रमदान गर्ने,
6 दिन पेटको लागि, एक दिन देशको लागि।
एक दिन देशको लागि। यो नियमभित्र नबस्ने मान्छेहरू श्रम संस्कृति पार्टीको सदस्य बन्न सक्दैन।
होइन, तपाईँहरूको पार्टी अध्यक्षले भन्नुहुन्थ्यो क्या पहिला मेयरमा चुनाव लडिरहँदाखेरि भन्नुहुन्थ्यो, हामी 1 किलो प्याज किन्दाखेरि पल्टाइ पल्टाइ छान्छौँ, 1 किलो मासु किन्दाखेरि साउजीलाई भन्छौँ बोसो नहालिदिन्छु है साउजी, हड्डी नहाल्नुहोस् है साउजी भनेर छानी छानी मासु किन्छौँ, आलु किन्दाखेरि बोराइ पल्टाएर पल्टापल्टाइ किन्छौँ भने एउटा देश चलाउने नेता छन्दाखेरि तपाईँले विचार गर्नु पर्दैन भनेर भन्नुहुन्थ्यो। आज म त्यो प्रश्न सोधेँ तपाईँलाई।
हो, एकदम सही प्रश्न हो। हामी इमान्दार छौँ, भिजन भएको छौँ, मिहिनेती छौँ, विश्वासिलो छौँ।
होइन, यसरी छानिरहँदाखेरि कहीँ कतै तपाईँको पनि त फल्ट भेटियो भने, गल्ती कमी कमजोरी भेटियो भने के गर्ने त्यति बेला भन्ने प्रश्न उठ्ला क्या।
हजुर हजुर, होइन त्यतिखेर त्यो भेटियो भने त हर्क साम्पाङज्यूले, हाम्रो श्रम संस्कृति पार्टीको श्रमपिता राष्ट्रिय अध्यक्षज्यूले एकदम तुरुन्तै एकै मिनटमा निकालिदिइहाल्नुहुन्छ।
अनि निकालेर धर पाइयो, मुक्ति पाइयो।
तर त्यो होइन, त्यो प्रमाण पुऱ्याएर
होइन, पार्टीबाट तपाईँले गलत गर्नुभयो, तपाईँले भ्रष्टाचार गर्नुभयो, 1 अर्बको चाहिँ तपाईँले हानिदिनु भयो, अब के पार्टीले निकासी गरेर मुक्ति पाइयो?
होइन, पार्टीले सुरुमा त पार्टीले निष्कासन गर्छ, त्यस पछाडि त कानुनले के सजाय तोक्छ हाम्रो पार्टीले हस्तक्षेप गर्दैन। अस्ति पनि तपाईँले देख्नुभयो होला, हाम्रो पार्टीको उपाध्यक्षलाई चाहिँ पुलिसले अघिल्लो केसमा चाहिँ गिरफ्तार गर्दाखेरि उहाँको उपाध्यक्ष पदबाट उहाँ हाम्रो अध्यक्षज्यूले तुरुन्तै निलम्बन गरिदिनु भयो।
निलम्बन गरेको,
तर उहाँ निर्दोष हुँदाहुँदै पनि त्यो केस सल्टिसकेको केसमा लाँदाखेरि पनि पार्टीको पदमा नरहने गरेर त्यो केस नसुन्जेल
सस्पेन्ड गर्नुभयो।
समाधान नभइन्जेलसम्मको लागि सस्पेन्ड गरिदिइसक्नु भएको छ। अब श्रम संस्कृति पार्टी भनेको नियम नीतिलाई मान्ने पार्टी हो, भिजन भएको पार्टी हो, श्रम गर्ने पार्टी हो।
पक्कै पक्कै पनि तपाईँको मतदाताले केही भन्नुहुन्छ कि?
पक्कै पनि ललितपुर क्षेत्र नम्बर 1 मा बसोबास गर्दै आउनुभएको सम्पूर्ण बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी एउटा आफ्नै भिजन भएको पार्टी हो, श्रम र श्रमदानमा विश्वास गर्ने पार्टी हो र आफ्नै वाद हर्कवाद भएको पार्टी हो र विदेशी वादलाई चाहिँ हामीले प्रोत्साहन गर्न हुन्न, स्वदेशी उत्पादनहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने पार्टी भएकोले यहाँहरू सम्पूर्ण आदरणीय ललितपुरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चुनाव चिन्ह अन्जुलीको माटोमा मतदान गरी बहुमतले विजय गराइदिएर स्वाभिमानी सहितको विकास गर्नको लागि हामीलाई मत दिन हुन हार्दिक हार्दिक अनुरोध।
तपाईँले हाम्रो पनि शुभकामना छ।
धन्यवाद हजुर।
सरजी, तपाईँ चुनाव लड्दै हुनुहुन्छ, भविष्यको माननीय तपाईँ, अब तपाईँले जनतालाई आत्मनिर्भर र स्वरोजगार कसरी बनाउँछ, के छ भिजन, तपाईँको प्लान के छ?
हजुर हजुर हजुर। अब स्वरोजगारको लागि हामीले एउटै गाउँ र एक घर एक रोजगार बनाउँछौँ भन्ने हाम्रो विश्वास छ।
आत्मनिर्भर हुनु पर्यो जनताहरू, होइन? यहाँ भोलिको दिनमा तपाईँको 500 र 600 रियलमा साउदी अरबमा भेडा चराउन जान नपरोस् नेपालीहरू। तपाईँको 800 र 900 रिङ्गिटमा मलेसियाको कम्पनीहरूमा हात काट्न नपरोस् नेपालीहरू। त्यो अवस्था सिर्जना गर्नु पर्यो नि त तपाईँहरूले। अब त्यतिकै चुनाव लड्न मात्रै हुन्छ?
अब मैले हिजो पनि यो इन्टरभ्यूमा मैले पत्र पत्रिकाहरूमा छापेको छु, यो विषयमा आइसकेको छ। र मैले ललितपुर क्षेत्र नम्बर 2 12 र यहाँको आम आमा दाजुभाइ दिदी बहिनीहरूले मलाई जिताउनु भयो र मैले जितेँ भने तपाईँहरूको घर दैलोमा कहिले पनि त्यो अवस्था आउँदैन कि खाडी मुलुकमा गएर मर्नुपर्ने। र यहाँको 2 नम्बर क्षेत्रको जुन काकाकुल छ, पानीको समस्या छ, अघि पनि यो बाटोमा एजेन्डाहरू धेरै उठेको थियो, यो पानीको समस्याहरू हल गर्छु। र यो महानगरपालिकाले छुएको नगरपालिका मात्रै हो र महानगरपालिका बराबरको विकास ल्याउने मेरो त्यति मात्रै नभएर गरेर देखाउँछु पनि, काम गरेर देखाउँछु, बोलेर मात्रै नै काम गरेर देखाउँछु।
प्रतिबद्धता, रोजगारी र खानेपानी।
खानेपानी र विकासको विषयमा पनि अब तपाईँ कृष्ण मन्दिरको छेउछेउमा यहाँभित्र जुन सेतीपाखाहरू हेर्न सक्यो भने बिल्कुलै बाटो खराब छ। यो बाटोहरूको सुधार लिएर फेरि वर्षौँ 5 वर्षपछि 10 वर्षपछि होइन, केही 2 वर्षभित्रमा यो बाटोहरूको विषय अन्त्य गरिसकेको हुन्छु म।
हस्, thank you यहाँलाई।
हस्, धन्यवाद।